न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बनेको 15 दिन पुग्दै गर्दा सरकार चाँडै देखिने गरी डेलिभरी दिने कामको रफ्तारमा छ। प्रधानमन्त्री बालेन्द्र शाहले सुशासन र विकासका लागि रफ्तार लिएर 5 वर्ष सरकार चलाउने सङ्कल्प गरेका छन्। तर 5 वर्षका लागि छानेका मन्त्री सरकार बनेको 15 दिन नपुग्दै फेर्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्री बालेन शाहले सरकार गठनको 15 दिनमै गृहमन्त्री सुदन गुरुङको तेस्रो वरीयताको फुली खोज्दै पाँचौं बनाए र सबै मन्त्रीको वरीयता हेरफेर गरे भने श्रम मन्त्री दीपक शाहलाई बर्खास्त नै गरे भने स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराएका छन्। जान्नेलाई छान्ने भनेर मन्त्री बनेकाहरू नै उल्टै नातावाद कृपवादमा लिप्त हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अवलम्बन गरेको राइट टु रिकल लागू गरेको छ। रासोपाले प्रतिनिधि सभाको उम्मेद्वार बनाउँदा हतारमा निर्णय गर्नु परेको थियो। काठमाडौँ महानगरका तत्कालीन प्रमुख बालेन्द्र शाह पक्षसँग एकता भएसँगै दुई पक्षबाट उम्मेद्वार हतार हतारमा तय गरिएको थियो। रासोपाबाट उम्मेद्वार हुनेको ट्र्याक रेकर्डमा अध्ययन गर्ने समय समेत थिएन। विभिन्न दल पेसामा रहेकाहरू रासोपा भित्रिएर उम्मेद्वार बनेको सङ्ख्या उल्लेख्य थियो। रासोपाले उठाएका कतिपय उम्मेद्वारहरूको विगतको भूमिका र आचरणलाई लिएर टिक्का टिप्पणी भइरहेका छन्। अघिल्लो संसदमा समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठलाई रासोपाले आर्थिक अनियमितता सम्बन्धी अडियो काण्डले पदमुक्त भएका थिए। अनियमितता र अराजक हुनेहरूप्रति पार्टी निर्मम हुने सभापति लामिछानेले आफ्ना सांसदहरूको अभिमुखी कार्यक्रममा बताएका थिए। अभिमुखी कार्यक्रममा सभापति लामिछानेले अनुशासनका लागि रासोपा निर्मम हुने र अराजकतालाई स्वीकार्न नसकिने बताएका थिए। प्रभावकारी कार्य गर्न नसके र अनुशासन पालना नगर्ने सांसदलाई फिर्ता बोलाउने चेतावनी दिँदै लामिछानेले त्यस बेला नै भनेका थिए। सुरुमा यो हेर्नुहोस्।
सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। एउटा स्वतन्त्रता हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा फ्रिडम र एउटा डिसिप्लिन। यसबिचको पातलो एउटा रेखा छ साथीहरू, त्यो रेखालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ। पार्टीले अनुशासनका विषयमा तपाईँहरूलाई कडाइका साथ पालना गराउनेछ, किनभने परिवार ठुलो भएको छ। अनुशासित हुन सकेनौँ भने त्यसले अर्कै किसिमको एउटा अराजकता सिर्जना गर्छ। अराजकतालाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्नेछ।
हो, सभापति लामिछानेले भने जस्तै श्रम मन्त्री नै आउट भएपछि बाँकी 13 मन्त्री पनि तर्सिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले मन्त्रीको पदभार ग्रहण गरेसँगै राम्रोसँग बधाई पनि लिन पाएका थिएनन् होला सायद, तर उनकै कुकर्मको कारण स्पष्टीकरणसम्म दिन नभ्याई मन्त्री पद नै चैट भयो। मन्त्रालयको सङ्घार टेकेर मन्त्रालय कसरी चलाउनुपर्छ भन्ने मेलोमेसो नपाउँदै बर्खास्त भएका मन्त्री शाहले बधाई लिँदा लगाएको खादामाला फुकाल्न नपाउँदै, लगाएको सिन्दुर अबिर पुछिन नपाउँदै मन्त्री पद गएको छ। दीपक शाहले लामो समयदेखि स्वास्थ्य बीमा बोर्डको सदस्यमा निष्क्रिय रहेकी आफ्नी श्रीमतीलाई फेरि सक्रिय गराएर बैठकमै उपस्थिति गराएपछि उनी विवादमा तानिए। मन्त्री पदबाट बर्खास्त भएका उनले श्रीमती स्वास्थ्य बीमा बोर्डको सदस्य हुँदाहुँदै बेलायत गएपछि स्वास्थ्य बीमा बोर्डको सदस्यबाट हटाइएको थियो। स्वास्थ्य बीमा बोर्डको 3वटा बैठकमा सहभागी नभए स्वत पद नहरने व्यवस्था छ, तर उनी 11वटा बैठकमा अनुपस्थित भएकी थिइन्। श्रम मन्त्रीमा श्रीमान दीपक कुमार शाह नियुक्ति भएपछि उनलाई पनि जागिर जोड्ने खुबै रहर जाग्यो। यता मन्त्री श्रीमानको पावर लगाएर स्वास्थ्य बीमा बोर्डको सदस्यमा पुनः जोडिन पुग्दा नरहे बाँस नबजे बाँसुरी भने जस्तै श्रीमान श्रीमतीकै पद गयो। को हुन् त मन्त्री पदबाट बर्खास्त भएका दीपक कुमार शाह? यो हेर्नुहोस्।
शक्तिशाली सरकारको नेतृत्व गरेका 36 वर्षीय बालेन्द्र शाह प्रधानमन्त्री बनेको र उनको 15 सदस्यीय मन्त्रीमण्डल गठन भएको 14 दिन मात्रै भएको छ। बालेन्द्र शाह र उनको टोलीको सुरुवाती कदमले चौतर्फी चर्चा र प्रशंसा पनि पाइरहेको छ। तर सरकारले जति चर्चा र प्रशंसा पाए पनि सत्ताको उन्माद चढेका एकजना यस्ता मन्त्री थिए जसका कारण अहिले सिङ्गो बालेन टोली नै लज्जित बनिरहेको छ। प्रधानमन्त्री बालेनकै रोजाइमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका दीपक कुमार शाहलाई सत्ताको उन्माद यसरी चढ्यो कि मन्त्री बनेको 14 दिन नबित्दै उनले स्वयं बालेनलाई मात्र नभई सभापति रवि लामिछानेलाई नै वाक्क दिक्क बनाइदिए। फलस्वरूप पार्टीको अनुशासन समितिको सिफारिसमा प्रधानमन्त्री शाहले उनलाई बर्खास्त नै गरेका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको 10 दिन नबित्दै स्वास्थ्य मन्त्री निशा मेहताको आडमा मन्त्री शाहले आफ्नै श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्त गरे। यसले नातावादको विरुद्धमा उभिने दावी गर्ने रासोपालाई नै बदनाम गर्यो। यता उनकी श्रीमती श्रेष्ठले आफ्नो नियुक्ति पुरानै भएको दावी गरे पनि बीमा बोर्डको सदस्यमा मनोनित उनी निरन्तर 11 पटक बैठकमा उपस्थित नहुँदा नियमअनुसार स्वतः हटिसकेकी थिइन्। स्वास्थ्य बीमा ऐन 2074 को दफा 25 को उपदफा 1 मा निरन्तर 3 पटक बैठकमा अनुपस्थित भएमा स्वतः निलम्बन हुने व्यवस्था गरिएको छ। जसअनुसार बीमा बोर्डले स्वास्थ्य मन्त्रालयलाई आवश्यक कार्यान्वयनका लागि पत्र समेत काटेको थियो।
यिनलाई यो 14 दिनमा हटाउनु परेको कारण के? पहिला गरेको कामले गर्दाखेरि होला, पहिला भएको एमबिबिएसमा नाम निकालेको र पैसा लिएको जुन आयो हल्ला खल्ला, यस्तै यस्तै कारणले होला। बालेन्द्र शाहजीले, सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो मन्त्री परिषद गठन गर्दाखेरि थाहा नपाएको रहेछ। हो, मेरो पहिलो मन्त्री परिषदको पहिलो ब्याचको सदस्यहरूको बारेमा उहाँले फ्याक्ट चेक गर्नुभएको रहन्छ, उहाँलाई केही पनि थाहा रहन्छ।
यति मात्र नभई सत्ताको आठमा आफ्नै श्रीमतीलाई सरकारी ओहदामा नियुक्ति गरेका मन्त्री शाहले बुधबार अर्को विवादास्पद अभिव्यक्ति दिए, जहाँ 10औं स्वास्थ्य बीमा दिवसको कार्यक्रममा प्रमुख अतिथि रहेका उनले स्वास्थ्य मन्त्रालयको नेतृत्वलाई सच्चिनुपर्ने सुझाव दिए। यति मात्र नभई उनले कर्मचारी तन्त्रले नै देश बिगारेको आरोप समेत लगाए। कर्मचारी तन्त्रले नेताहरूलाई घुमाएको भन्दै उनले देश बिग्रिनुमा नेताहरूभन्दा कर्मचारी तन्त्र बढी जिम्मेवार रहेको टिप्पणी गरे। श्रीमतीलाई बीमा बोर्डमा घुसाएका शाहले बोर्डका सदस्यहरूको भूमिका हस्ताक्षर गर्ने औपचारिकतामा मात्र सीमित भएको आरोप लगाए, जसका कारण बहालवाला मन्त्रीले सरकारी कर्मचारीहरूको सार्वजनिक मञ्चबाटै अपमान गरेको भन्दै उनको चर्को आलोचना भयो।
त सबभन्दा पहिले त म स्वास्थ्य मन्त्रालयलाई सच्चिन आग्रह गर्दछु। अहिलेसम्मको स्थितिमा यति कमजोर, यति दयनीय, यति पीडादायी स्थितिमा यदि स्वास्थ्य बीमा बोर्ड छ भने त्योमा सबभन्दा प्रमुख रोल चाहिँ स्वास्थ्य मन्त्रालयको छ। पहिले के लाग्थ्यो भने जनता भएर यो नेताहरूले देश बिगार्यो भन्ने लाग्थ्यो कि, तर जहिलेदेखि मन्त्री भएको छु ब्युरोक्रेसीले जसरी घुमाएको छ नि, यो त नेताले मात्र डुबाएको होइन हजुर, बढी ब्युरोक्रेसीले डुबाएको हो यो देश हजुर।
तर मन्त्री शाहले देखाएको रवाफ जस्तै उनी दुधले नुहाएका पात्र भने होइनन्। उनी यसअघि नै ठगी गरेको आरोपमा पक्राउ परिसकेका व्यक्ति हुन्, जुन विषयले उनी मन्त्री बनिसकेपछि व्यापक चर्चा पाएको थियो। उनलाई प्रश्न गर्दा उनले त्यो घटना सत्य नभएको आशय व्यक्त गर्दै पन्छिने गरेका थिए।
भन्दै रकम लिएको भने चाहिँ पक्राउ परेको समाचार आएको थियो। तपाईँ अहिले चाहिँ मन्त्री हुनुहुन्छ, त्यही दीपक कुमार शाह तपाईँ हो?
तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिले यदि केही कुरा त्योमा सत्यता भएको भए आज म मन्त्री हुँदैन।
शाह वर्ल्ड वाइड कन्सल्टेन्सीको सञ्चालक रहेका बेला एमबिबिएस परीक्षा पास गराइदिने भन्दै ठगी गरेको आरोपमा उनीसहित एकजनालाई प्रहरीले 2073 असोजमा पक्राउ गरेको थियो। उनले एकजना विद्यार्थीलाई काठमाडौँ विश्वविद्यालयबाट हुने एमबिबिएस परीक्षामा पास गराइदिन्छु भन्दै 2 लाख रुपैयाँको चेक लिएको आरोपमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा ठगी कसुरमा मुद्दा दर्ता गरेको थियो। पछि उनले जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनबाट सफाई पाएका थिए। यस्तै विवादित पृष्ठभूमि र मन्त्री पदमा हुँदा देखाएको रवैयाले उनी 14 दिन नबित्दै बर्खास्तमा परेका छन्। यस्तै जिम्मेवारी निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखाएको भन्दै स्वास्थ्य मन्त्री निशा मेहतालाई समेत सचेत गराएको छ। शाहलाई मन्त्री पदबाट हटाइएसँगै अब मन्त्रालयको जिम्मा कसले पाउँछ भन्नेमा चासो बढ्न थालेको छ, जहाँ रविका विश्वासपात्र दीपक बोहरालाई उक्त जिम्मेवारी दिइने चर्चा छ। यदि बोहरा नभए सुरुवातमै मन्त्री पद अस्वीकार गरेका सांसद अमरेश कुमार सिंहको सम्भावना उच्च रहेको देखिन्छ। त्यसो त मन्त्रीलाई बर्खास्त गर्ने निर्णय रासोपाको आफ्नो बाचापत्रमै उल्लेख गरिएको राइट टु रिकलको प्रयोग गरेको देखिन्छ।
जनताले सुशासन र भ्रष्टाचार विरुद्ध रासोपालाई दिएको नयाँ म्यान्डेट अनुसार सरकारमा गएकाहरूले काम गर्न नसके फिर्ता बोलाउने पार्टी सभापति लामिछानेले यसअघि नै उद्घोष गरिसकेका थिए। त्यसैले रासोपाले आफ्नै मन्त्रीहरूमाथि चलाएको यो कारवाहीको डन्डाले रासोपा र बालेन सरकारको प्रशंसा पनि भइरहेको छ। नयाँ राजनीतिक शक्तिले आफ्नै मन्त्रीलाई समेत कारवाहीको दायरामा ल्याएर गल्ती गर्नेलाई छुट छैन भन्ने जुन सन्देश दिएको छ, यसले नेपाली राजनीतिमा जवाफदेहिताको नयाँ मानक स्थापित गर्ने अपेक्षा गर्न सकिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
दर्शकवृन्द, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेसँगै प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा प्रधानमन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी थपिएको छ। अहिले बालेन शाहको काँधमा रक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले श्रम मन्त्री शाहले मन्त्री पद बहालमा रहँदा पदीय मर्यादा दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्य संलग्न गराएको भन्दै कारवाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेका थिए। लामो रेसको लागि तयारी बनेको बालेन नेतृत्वको सरकारका मन्त्रीहरू 15 दिन नपुग्दै बर्खास्त हुन थालेपछि अब जान्नेलाई छान्ने भन्ने रासोपाको नीति पनि फेल हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। पुराना नेता परिवारवादमा डुबे भन्दै नेपोटिजमको आन्दोलन गरेर तिनै दलहरूलाई बढार्दै निर्वाचित भएका व्यक्तिहरूले नै पदमा पुग्ने बित्तिकै नेपोटिजम नै लागू गर्न थालेपछि उनीहरू एक मिनेट पनि पदमा बस्न लायक होइनन्। बालेन शाहले 5 वर्षका लागि तयार पारेको टिम 15 दिन नपुग्दै मन्त्रीहरूलाई गोड्नुपर्ने र केलाउनु पर्ने अवस्थामा पुगेपछि अब बाँकी रहेको समयका लागि प्रधानमन्त्री शाहले कस्ता मन्त्रीहरूलाई आफ्नो टिममा भेट्याउलान्, सबैको चासो बनेको छ। यही विषयमा संवाद गर्न पूर्व प्रशासक भीम उपाध्याय प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जुन राइट टु रिकलको व्यवस्था गरेको थियो त्यही अनुसार अहिलेका मन्त्री श्रम मन्त्री दीपक कुमार शाहलाई चाहिँ बर्खास्ती गरेको छ। यसले आम नागरिकमा के सन्देश गएको छ जुन 5 वर्षका लागि मन्त्री बनेका मन्त्रीले 15 दिनमै पद चैट भयो?
यो पार्टीले गएको मन्त्रीहरू भएको हुनाले पार्टीले त कुनै बेलामा हेरफेर सार्ने, हटाउने, थप्ने गर्न मिल्ने नै हो, यो सामान्य हो होइन।
हो।
तर जुन तरिकाले बाहिर चर्चा चल्यो, जसरी पार्टीले आन्तरिक छानबिन गर्यो अनि प्रधानमन्त्रीलाई लेखेरै पार्टीको अधिकार हो है यो, मन्त्री प्रधानमन्त्रीको मात्र अधिकार हुँदैन, यो पार्टीको अधिकार हो भन्ने आएको हुनाले पार्टी र सरकारको बिचमा सन्तुलन गर्ने र त्यस्तो विवाद भयो भने कसले यसको निवारण गर्ने भन्ने चाहिँ नि विधान बनाएको रहेछ। तर यो राइट टु रिकल होइन। राइट टु रिकल भनेको त भोटरले जसले मत दिएर पठाएको आफ्नो प्रतिनिधि जनप्रतिनिधि हो उसलाई फिर्ता ल्याउने भने हो यो। तर यहाँ पार्टीको राइट टु रिकल भएको छ कि अनि प्रधानमन्त्रीले
अब हुन त रासोपाले यो प्र्याक्टिस त विगतमा पनि गरेको छ नि त, जुन सांसद त्यति बेलाका ढाका कुमार श्रेष्ठलाई पनि त संसद पदबाट चाहिँ फिर्ता बोलाएको थियो नि, होइन?
हो, त्यो चाहिँ त अरूहरूले पनि गरेका छन्। समानुपातिक सांसदलाई त केही गाह्रै भएन होइन।
हो
जनताले चुनेको प्रतिनिधिहरूलाई त अदालतले पुनर्स्थापना पनि गरेको छ। मुख्य योभन्दा पनि मन्त्रीको कुरा भयो कि मन्त्री त प्रधानमन्त्रीको इच्छामा प्रधानमन्त्रीले थप्ने हटाउने भन्ने त संविधानकै कुरा भयो नि त होइन।
हो हो।
तर अब पार्टीभित्र चाहिँ त्यो व्यवस्था गरेर संविधानमा प्रधानमन्त्रीको हक भए पनि हाम्रो पार्टीभित्र चाहिँ यस्तो छ है भनेर त्यो पार्टीकै प्रधानमन्त्री पनि पार्टीकै कार्यकर्ता मानेको हुनाले यसरी चेक एन्ड ब्यालेन्स पार्टी र सरकार बिचमा यदि त्यस्तो किसिमको द्वैत शासन नहोस् भनेर एउटा आफ्नो आफ्नो अधिकार क्षेत्र बनाएर चाहिँ राखेको रहेछ भन्ने कुरा अहिले बुझ्यो। तर यसलाई राइट टु रिकल भन्दैन।
अब जुन विगतमा पनि अब यस्तो भएको छ होइन, फिर्ता बोलाउने काम त नियमित प्रक्रिया। जुन हिसाबमा मन्त्रीहरू चाहिँ विवादास्पद बने नि, आफ्नै श्रीमतीलाई चाहिँ स्वास्थ्य बिमा बोर्डको सदस्यमा फेरि पुनः जागिर जोड्दाखेरि आफ्नै पद गयो होइन। यो विगतमा हुँदाखेरि यस्ता कुराहरू चाहिँ लुकाइन्थ्यो, यो कुराहरू चाहिँ बाहिर ल्याइँदैन थियो अथवा बाहिर आइहाले पनि जोगाइन्थ्यो। यसपटक चाहिँ सरकार निर्मम बनेको छ होइन, यो नागरिकलाई डेलिभरी दिनका लागि पनि।
अनि यो सरकार जुन बनेको हो, यो जेनजी आन्दोलनको एउटा मुद्दा छ नेपोटिजम छ नि त, नातावाद होइन।
हो।
अब योग्यताको कुरै यहाँ भएन, नाता भएपछि हुँदैन भन्ने मान्यतामा अब यो किसिमको भाष्य बन्दै गयो नि त। योग्यता नभएको भन्ने त देखिँदैन कि अहिले उहाँहरूको पहिला पनि योग्य भएर बसेको, त्यस कारण बैठकमा धेरै लामो समयसम्म अनुपस्थित हुँदा स्वतः पदरिक्त हुन्छ भन्ने मान्यतामा पदरिक्त भएको, फेरि त्यो कुरालाई लुगाएर अहिले चाहिँ नि फेरि खुसुक्क अब मन्त्रीजी मिलेर अब मन्त्रीहरूले उसलाई नियुक्ति दिएको नदिए भए पनि हुन्थ्यो होला, अब मन्त्रीकै मान्छेहरू परे भनेर लाइटली लिँदाखेरिको यो सानो त सानै हो, तर अब यो अहिलेको परिस्थितिमा जसरी परिस्थिति बनिरहेको छ यसमा चाहिँ सहयोगको रूप लिएको जस्तो लाग्छ। तर खासै सरकारी जागिरमा मन्त्री भइसकेको आफू नै सक्षम योग्य भएकोले सरकारी पद किन ताक्नुपर्ने चाहिँ यो चाहिँ विकृति नेपालमा बढ्यो कि।
अब अहिले जुन 5 वर्षको लागि तयार गरेको बालेन शाहले एउटा टिम अब 15 दिनमै चाहिँ हटाउनु पर्ने अवस्था आउँदै गर्दाखेरि अब कस्ता मन्त्री छान्लान्? जस्तो तीनटा मन्त्रालय बालेन शाहकै काँधमा छ अहिले होइन, अब कस्ता कस्ता खालका मन्त्रीहरू चाहिँ आउलान् र अब कस्तो आउनुपर्छ?
हजुर, यो जुन घटनाहरू हुँदैछ यो घटनाले झन् झन् अनि सचेत हुनुपर्ने, अब नाता त पर्नै नहुने होइन।
हो।
अब अहिले पनि भन्दैछन् बालेन शाहजीको नाता पर्ने मन्त्री नै हटेको, त्यसमा अगाडि नाता पर्नेलाई किन मन्त्री राखेको भन्ने पनि प्रश्न उठाइरहेका छन् होइन। त्यसले गर्दा अब यो मूल कुरा हामीले मेरिटमा नभएर टेक्निकल कुराहरूमा जाने किसिमले जस किसिमको समाजमा बनिरहेको छ, सोच प्रणाली बनिरहेको छ, यो आफैले धेरै गाह्रो हुने, काम गर्न धेरै गाह्रो हुनेछ। अब आफ्नो भने के भने रगतको नाता अथवा बिहाबारीको नातामा आफ्नो होइन, आफ्नै टिम, आफ्नै गुट, आफ्नै सबै पनि त त्यो पनि त आसेपासे बात हो नि त होइन। ती सबैलाई चाहिँ नि क्वेसनहरू उठाइदिने भयो कि होइन। हरेक कुरामा अब क्वेसनहरू पहिलाभन्दा सरको रूपमा उठ्ने भयो। कारण किन भन्दा अब सुरुमै नियुक्ति मिलाउन सकेन भने अब भनौँ न कतिले सचिवालय राखेको होलान्, कतिले के राखेको होलान्, को पहिलेदेखि नाता होला, पहिले बिजनेस पार्टनर होला, कुराहरू खुल्दै जाने भएपछि सरकारमा यो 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 मूल मुद्दा चाहिँ डेलिभरी भइदिएछ नि, को आयो के गयो केही मतलबै हुँदैन जनतालाई। यस्ता यस्ता सानोतिनो टेक्निकल कुराहरूमा चासो दिएर जुन मनोरञ्जन लिने दिने जस्तो भइरहेर जुन गइरहेको थियो माहौल चाहिँ राम्रो होइन। अर्को कुरा फेरि मन्त्रीहरूलाई अब हटाउनु थियो भने यो बाहिर धेरै हल्ला होइन कि सुटुक्कै अन्य कारणले आफ्नो कारणले राजीनामा गराएर कसैलाई कुरा थाहा पनि हुँदैन थियो, फेरि सबै गरेर छानबिन गराएर अब प्रधानमन्त्रीले नमानेको हो कि क्या, त्यसैले गर्दा पार्टीले धेरै दिनु पर्यो, राइट टु रिकल हामीले गऱ्यौँ भनेर जस्तो जाँदाखेरि अलिकति पार्टी भर्सेस प्रधानमन्त्रीको कुरा आयो कि भनेर जस्तो पनि देखिन आयो कि
अब यो जुन 15 दिनको बिचमा सरकार बनेको 15 दिनको बिचमा प्रधानमन्त्री बालेन्द्र शाहले जुन मन्त्रीहरूको हेरफेर गरे, त्यहाँनिर पोर्टफोलियो खोली खोज्नेदेखि अपग्रेड गर्नेदेखि सुदन गुरुङ तेस्रो नम्बरमा थिए, उनी पाँचौँ नम्बरमा पुगे। त्यसपछि अहिले बर्खास्त गरे श्रम मन्त्रीलाई। अब त्यसपछि फेरि स्वास्थ्य मन्त्रीलाई सचेत गराएका छन् होइन। यसले के देखिन्छ यो जुन सरकारभित्र?
अलिकति अनुभव नपुगेकै भयो। यो प्रोटोकल भन्ने कस्तो हुन्छ भने पहिला मन्त्री बनेकाहरूलाई पहिला माथि प्रोटोकलमा माथि राखिन्छ होइन, त्यसपछि चाहिँ सिनियरिटी अनुसारको गरिन्छ।
हो,
अब त्यो चाहिँ नि नहेरिकन सुरुमा अब गृहमन्त्री अर्थमन्त्री भनेको एकदम सुपर मन्त्रालय सुपर मन्त्रालय हो भनेर जस्तो गरी ढ्याक्कै वरीयता माथि ल्याएको हुनाले त्यो सकियो। अब मैले यो सबै कुरा प्रधानमन्त्रीलाई भनेको कुराहरूलाई राष्ट्रपतिको कार्यालयका एडभाइजरहरू, मुख्य सचिवहरू हुन्छन्, यिनीहरूले चाहिँ राम्ररी भन्नुपर्छ कि अगाडि बोल्नै डराए जस्तो फेरि रियाक्ट गर्ला के गर्ला भनेर चाहिँ कसै पनि गल्ती गरे गर जे गरे गरोस् हामीले बोल्नुहुन्न भने जस्तो छुट दिँदाखेरिको भएको हो कि यो। यसरी यो वरीयता मैले तुरुन्तै थाहा पाएँ भनेको थिएँ, यो वरीयतै मिलेन के गरी गरेको। आजसम्म हामी कैयौँवटा कैयौँ प्रधानमन्त्री हेरिसक्यो, कहिले पनि त्यस्तो भएको छैन। अगाडि पछाडि गर्न मिल्छ, अब कस्तो पनि पार्टीगत रूपमा पार्टीमा सिनियर नेताहरू गयो भने उसलाई वरीयता माथि राख्ने, अब संयुक्त के भन्छ गठबन्धन सरकारमा त्यस्तो गर्ने गरिन्थ्यो। अहिले पनि जस्तो स्वर्णिम वागले चाहिँ उपसभापति भएको हुनाले उपसभापति गएपछि वरीयता माथि राख्नु स्वाभाविक छ। तर त्यहाँ मन्त्री अब जस्तो शिशिर थिए, अर्को विराज भक्त थिए, ती चाहिँ त्यसपछि उनीहरू पर्नुपर्छ कि अब त्यो परेन, घन्ना गुन्जुङ भयो, फेरि सच्चा जोस् अहिले सचिएको छ, ठिकै छ, अहिलेलाई मलाई लाग्छ अहिले अलि मिले जस्तो छ। तैपनि अझै दुईवटा मन्त्री जुन हुन् विराज र शिशिर हो, त्यो माथि नै हुनुपर्छ कि।
जस्तो अब अहिले आज मात्रैको कुरा, दुईटा पार्टी, एउटा श्रम संस्कृति पार्टीले उपसभामुख उम्मेद्वार बनायो, अर्को राप्रपाले उपसभामुखको उम्मेदवार बनायो। अब यता सभापतिले राप्रपालाई चाहिँ समर्थन गर्छु भनेको र उता बालेन शाहले चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृतिलाई समर्थन गर्छु भनेर अब लास्टमा चाहिँ अन्तिममा चाहिँ श्रम संस्कृतिकै उम्मेदवारलाई चाहिँ समर्थन गर्ने भनियो। अब यो हुँदै गर्दाखेरि अब यता पार्टीको काम सरकारले गरिराखेको छ, सरकारको काम चाहिँ पार्टीले गरिराखेको छ, त्यस्तो देखिन्छ।
अनि केही न केही बाहिर आएको मिडियामा आएको कति छ त्यो कसैले ठ्याक्कै त्यो भनिरहेको त छैन होइन।
हो,
राजनीतिक हो, हल्ला त जस्तो पनि आउन सक्छ, म ठ्याक्कै त भन्न सक्दिनँ। यदि चाहिँ नि यो कुरा सहमति भएको पार्टीलाई दिने भन्दा पनि उपसभामुखको पद चाहिँ नि के महत्त्व छ नि संसदमा त खासै महत्त्वपूर्ण पद होइन त्यो। अहिले यो संविधानले हो यसले गर्दाखेरि त्यो संवैधानिक परिषदमा काम गर्ने चाहिँ नि के भन्छ प्रधानमन्त्रीले पनि सहज पार्ने हुनाले प्रधानमन्त्रीले अलिकति हामीले भनेको सजिलो हुने गरौँ भन्ने भनेको हुनसक्छ।
संवैधानिक परिषदमा चाहिँ यो महत्त्व हुन्छ होइन?
तर संसदमा मात्रै बसेको भए त संसदमा फेरि पार्टीले भनेकै हुन्छ, किन पार्टी संसदीय दलले नै गर्ने हो नि त त्यो सबै कुरा होइन, सरकारले गर्ने त होइन।
हो,
त्यहाँ सरकारलाई सजिलो बनाएन भने त फेरि यो संवैधानिक पदाधिकारीको नियुक्तिदेखि हटाउनेदेखि धेरै कुराहरूलाई प्रधानमन्त्री कमजोर हुन्छ भनेर भएको हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि प्रधानमन्त्रीले आफ्नो अनुकूलमा यस्तो गरेपछि मलाई अनुकूल हुन्छ।
हात मिल्ने मान्छे आफूलाई भोलि संवैधानिक परिषदमा चाहिँ अरू कोही व्यक्तिलाई अब अन्त कतै नियुक्ति गर्नुपर्ने छ, कहीँ केही गर्नुपर्ने निर्णय गर्नु छ भनेदेखि हात मिल्ने मान्छे ल्याउन खोजेको जस्तो देखिन्छ हो।
हो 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 त्यो चाहिँ प्रधानमन्त्रीले गरेको पनि एउटा रणनीतिक रूपमा ठिक हो। तर एउटा कुरा के भने पार्टीलाई हो भनेपछि पार्टीलाई चाहिँ होइन भन्ने मलाई लाग्छ। श्रम पार्टीलाई दिएको भन्ने कुरा मलाई लागेन, उहाँले आफूलाई कहाँ सजिलो हुन्छ त्यो गरे जस्तो लाग्यो।
हो, अब अहिले जुन खालको सत्ता समीकरण छ, अब अहिले जुन हिसाबमा रासोपाले पहिला उम्मेदवार उठाउँदै गर्दाखेरि को उम्मेदवार कस्तो के भन्ने पूर्ण रूपमा चाहिँ अनुसन्धान गर्न पाएन, बुझ्न पनि पाएन, हतार हतारमा चाहिँ उम्मेदवार बनायो र अहिले आएर चाहिँ अब उनीहरूलाई चाहिँ अब फिर्ता बोलाउनु पर्ने हो कि जुन अघि हामीले कुरा गर्ने राइट टु रिकलको व्यवस्था त्यो गर्नुपर्ने हो कि भन्ने अवस्थामा आइपुग्दाखेरि अपरिपक्व र ढङ्ग नपुर्याउनेहरू त अब फिर्ता हुने अवस्था भयो नि होइन?
अब हिजोको कुरा जे भयो, अब काम गर्दाखेरि त्यस्तो भयो भने पार्टीले अहिले त राइट टु रिकल त कानुन ल्याउनु पर्छ, त्यो मतदाताको अधिकार हो कि त्यो मान्छेले यसलाई अलिकति अव्याख्या गरेर भोलि यही व्याख्या चाहिँ जनताले नबुझुन्, किन हामी जस्तो मान्छेले बुझेको मान्छेले बुझाइदियो के भने राइट टु रिकल भनेको पार्टीको सभापति अथवा पार्टीले आफ्नो मन्त्रीहरूलाई फिर्ता गर्ने कुरा होइन, त्यो जनताले जसले भोट हालेछन् त्यसलाई फिर्ता गर्ने कुरा हो। त्यो जनता त्यहाँ चाहिँ कानुन बन्नुपर्छ, कति समयपछि राइट टु रिकल एक्टिभेट गर्ने हो, चुनाव नै गराउनु पर्ने हुनसक्छ त्यसमा होइन। त्यो सबै कुराहरूको बाँकी नै छ, त्यो चाहिँ पछि हेर्नु। तर पहिला रासोपाले मात्रै क्यान्डिडेट आउने दलको मात्रै क्यान्डिडेटको बेलामा जसरी प्राइमेरी गर्ने, निवेदन हाल्ने, स्कोर लिने, अनलाइन भोटिङ गर्ने गरेर जुन गरेछ त्यो पार्टीहरू दुई दुईवटा पार्टी मिलेर आइसकेपछि त्यो तत्काल रूपमा काम हुन सकेन। अब अर्कोचोटि कुनै चुनाव भएछ भने यिनीहरूले त्यो पार्टी त अहिले एक भएको हुनाले त्यसरी जालान्।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दीपक कुमार शाहलाई मात्रै होइन, स्वास्थ्य बीमा बोर्डको सदस्यमा उनकी श्रीमतीलाई सक्रिय बनाउँदा स्वास्थ्य मन्त्री निशा मेहताले किन नजरअन्दाज गरिन्? उनलाई पनि पार्टीले रेड लाइट त देखाएको छ, तर यतिले मात्रै होइन, उनलाई पनि प्रधानमन्त्री शाहले बर्खास्तकै बाटो नरोज्लान् भन्न चाहिँ सकिन्न। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा मन्त्रालय हाँक्न सक्ने 101 सांसदहरू निर्वाचित भएर आएका छन्। अहिले मन्त्री बन्नको लागि रासोपाभित्र संसदमा बोलेर रवि बालेन फकाउनेदेखि नबोलेर भित्रभित्रै फकाउनेहरूको लर्को लागेको छ। यता धेरैले मन्त्री बन्न खुट्टा कमाइरहेका पनि छन्, किनकि भोलि डेलिभरी दिन सकिएन भने मन्त्री पदबाट रित्तो हात लिएर रातो मुख लाएर बिदाई हुनुभन्दा नहुनु नै ठिक भन्नेहरू पनि छन्। रासोपालाई मन्त्रालय हाँक्न सक्ने मन्त्री छनौट गर्नेदेखि सत्ता समीकरण कसरी मिलाउने भन्ने पेचिलो विषय बनेको छ, जहाँ सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह नै निर्णायक देखिन्छन्। उनीहरूले कसलाई मन्त्री बनाउने र कसलाई राइट टु रिकलको व्यवस्था सम्झाउँदै फिर्ता बोलाउने भन्ने उनीहरूकै हातमा छ, किनकि अब मन्त्री बन्नेहरूले बर्खास्तमा पर्नेहरूबाट पाठ अवश्य सिक्नुपर्नेछ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।